पिठो खान मिठो।
ए ल, ठिक छ बुवा, ल।
फापरको पिठो कायदा स्वास्थ्यलाई फाइदा।
कायदा फाइदा।
फाइदा।
हामीले लग्यौँ त अघि।
हजुर?
हामीले लग्यौँ त अघि।
हस् हस्।
ल।
ल, सुन्नुहोस् एकछिन। कहाँ हो घर?
हाम्रो चाबेल।
चाबेल। ल, एउटा काहीँ नभएको रेकर्ड गरेर लानु।
ल हजुर।
यो हेर्नु, 2007 सालमा जन्म मेरो भएको, 1 वर्षको बच्चो छोडी बुबा विदेश गएको, 15 महिना छोरो छोडी आमा पहिला गएको, त्यसै बेलादेखि रेछु म त ठुलो भएको, बाबुआमाले छोडेर गए, बालकमै ठुलो बनाए। 2064को वैशाखको महिना 22 गते गएको थियो शनिबारको दिन। मेरो बुढी बिमारीको साह्रै सिरियस थियो, बिहानको 6 बजेमा कालले टिपिदियो। जीवनसाथी हरायो मेरो, यो संसार लाग्दछ अँधेरो। कस्तो रहेछ तँलाई काल साह्रै छैन चोर, मेरो बुढी लगिराख्ने कहाँ छ तेरो घर। जीवनसाथी हरी लगो कालले सरासर, कसैले नि देख्या छैन ज्यामराजको घर। वैशाख महिना 64 सालले अध भैँसे भनेन कालले। ज्यामो राजा आउँदो रहेछ नदेखिने गरी, जीवनसाथी छैन मेरो नारायण शिव हरि। देख्ने गरी आएको भए मैले कुस्ती खेल्थेँ, उकिल न्यायाधीश लगाएर दुई चार कुरा गर्थेँ। आज मलाई बनाई बेहाल, अध भैँसे भनिन जे काल। छोराबुहारी छोरी ज्वाइँ सबैजना थिए, तुलसाको मुठमा पोती ठाउँ सारिदिए। छोरीबुहारी रुन थाले अलाप बिलाप गरी, बोल्ने मान्छे नबोल्ने भो नारायण शिव हरि। नारायण शिव हे कृष्ण हरि, मलाई छोडी कहाँ गयौ प्यारी। गाउँघरमा गोर्रो गाए सबै फुन गोबरमा, रुवाबासी थामिएन लौ न मेरो घरमा। तिमी हामी दाउरा बोकी आए सागरमा, सबैजना मिलिकन चिता बनाए घाटमा। झारिहाले घरबाट लास, भन्दै गई वैकुण्ठ होस् बास। त्यो लासलाई घाटमा पुर्याई तीन फेर घुमाएर राखिदिए चितामाथि, केही लागेन बेर। श्रीखण्डको चन्दन गोटी शिरमा लगाइदियो, कान्छो छोरो साथमा थियो दालो बत्ती दियो। जीवनसाथी कहाँ गयौ परानी, एकैछिनमा भइहाल्यौ खरानी। जीवनसाथी डराएर आएको रित्तो घरमा, अब मेरो कोही छैन ईश्वरकै भरमा। भात भान्सा सुख दुःख सधैँ साथ दिन्थे, घाँस दाउरा दैलो कसरी मेला पनि हिँड्थे। अब मैले के गरी खाउँला, जीवनसाथी कहाँ देख्न पाउँला। पल्लो खोला पल्लो खोला कोमिलाको गोला, बिलौनाको गीत हो यो नबिर्सनु होला। साह्रै पछि रहेछ हेर हाम्रो जिन्दगानी, पर्पलाको पानी जस्तै ढल्के पुगिजाने। अहिलेसम्म मलाई केही थाहा छैन, भोलि हुने कुरो चाहिँ थाहा छैन। कहिले महिना कहिले तिथि कहिले गते बार, उमालेको चक्र जस्तै घुम्छ यो संसार। धनी गरिब कसैलाई नै छैन अजम्बरी, डाक्टर विद्वान भए पनि जानुपर्छ मरी। ईश्वर मैले कहाँ गई मरौँ, छैन बुढी भनेर के गरौँ। धादिङ जिल्ला बार्गे झाप 4 किलोमा घर, नाम मेरो वासुदेव आचार्य हो तर। पारिपट्टि अर्को रुखमा कोमिलाको गोला, बिलौनाको गीत हो यो नबिर्सनु होला। पानी पर्यो चारतिर घेरेर, चित्त बुझाइ संसार हेरेर। बुबा मुमा दाजुभाइ दिदी बहिनीहरू, विरहको गीत भनी नबिर्सनु बरु। नमस्कार गर्छु मैले यी नेपालीहरूलाई, गल्ती भुल भएकोमा क्षमा दिनुस् मलाई। गरिब जनता दोहोरी रोएको, म अघिले आकाश छोएको। हस्, धन्यवाद। कसैले भन्नु सिकाएको कुरा होइन यो।
बनाएर भने बनावटी कुरा भएको कुरा हो। जुन जुन घटनाले मलाई हान्यो आफै खुलेर आएको कुरा हो।
बुवाको घर चाहिँ कहाँ हो बुवा?
ल अहिले भर्खर के भने
धादिङ। धादिङ।
एउटा भन्दैन, भन्नेले के भन्यो, सुन्नेले के सुन्यो
होइन, यो हजुरले आफै लेख्नु भएको किताब? आहा, कस्तो राम्रो बुवा, हजुरलाई एकदमै धेरै धेरै।
यो एउटा किताब लगाइदिनु पर्यो मेरो, मैले नि गरी खाने बाटो हो।
कति पैसा बुवा?
है यहीँ छ मूल्य यसमा।
200।
हजुर, 86 पाना छ। अक्षरै अक्षर।
ए ल, यो बुवाले आफै लेख्नु भएको हो?
धेरै पर्यो।
हजुर।
है, यसो गरी खाउँ लगाएर।
ए बुवा, ठिक छ ठिक छ, खुसी लाग्यो। ल हजुरसँग भेट भयो। म चाहिँ अहिले मन्दिरको दर्शन गर्न आएको बुवा।
हजुर।
तर राम्रो कविता सुनाउनु भयो, आफै लेखेको कविता।
हजुर, यसमा यस्तो पनि छ। हाम्रो नेपाल कति राम्रो एसियाको माझ, यसो हेर्दा त्यो टल्कने हिमालको काख, विश्वभरले आँखा लाउँछन् हाम्रो नेपालमा, देउताहरूले बास गरेको कति राम्रो यहाँ, टल टल टल्कने हिमाल कति राम्रो यो हाम्रो नेपाल, कति राम्रो नेपालको एउटै फुलबारी, अझ यसलाई राम्रो पारौँ गोड मेल गरी, पूर्व मेचीमा काली हिमाल तराई घेरी, सबै मिली फुल रोपौँ बास्ना आउने गरी, नमिलेमा बिग्रिन्छ चाल, सबै मिले सजिन्छ नेपाल। छोटकरीमा राखे। अब एउटा माराहिटी हत्याकाण्ड।
हजुर।
2058 को यो जेठको महिना 19 गते गएको थियो शुक्रबारको दिन, रात दरबारमा घटना भयो लौन त्यतिखेर, बन्दुकमा कालो बस्यो केही लागेन बेरा। 2058 सालले राज परिवार भनेन कालले, तोरे तस्तोलाई कालो साह्रै छैन चोर, राज परिवार लगिराख्ने कहाँ छ तेरो घर, राज परिवार हरिलो कालले सरासर, कसैले नि देखेका छैन ज्यामराजको घर। 2058 सालले राजपरिवार भनेन कालले, ज्यामो राजा आउँदो रहेछ नदेखिने गरी, 9-10 6-7 जना जति मरे नारायणजी हरि, देख्ने गरी आएको भए उनले के पो गर्थे, आर्मी पुलिस लगाएर काललाई मारी छाड्दै, झुक्क्याएर आइनी कालो नारायणी बनाई बेहाल। विष्णु अवतार थिए र ती वीरेन्द्र राजा, आर्मीहरू बजाउँथे यो सलामी बाजा, खुसी थिए प्रजाहरू ती वीरेन्द्रदेखि, भठै बरा वीरेन्द्रलाई बाँच्नु रहेछ यति, बस्नुभयो स्वर्गमा गएर नेपालीलाई टुहुरो पारेर। यस्तो पनि यसमै छ प्रभु।
ल।
यो विषय सूची हेरी बस्योस्, सबै थाहा हुन्छ।
हजुर। हजुर।
हेर्नुहोस्,
म पढ्छु नि बुवा, म पढ्छु नि।
यो विषय सूची हेर्नुहोस्।
हजुर।
सबै थाहा हुन्छ।
ए, कति समय लाउनु भयो बुवाले किताब लेख्न?
ओहो, यो लेख्न लाऊ मलाई गाह्रो पनि गरिदिएँ सोल्टो मुडमा, नयाँ ड्युटीबाट आएर सुत्न नपाइने लेखिरहने झन्डै 6, 8, 10 महिना लाग्यो। पहिला नक्कल बनाएर अनि फेरि अर्को कापीमा सकलमा मिलाउनु पर्यो नि। बनाएर अक्षर मात्रै बनाएर भएन, यसले मिलाएर लेखेर भन्ने पार्नु पर्यो पढ्ने मान्छेलाई।
विरहको विरह लहरी। होइन?
बुढी खस्या नि भयो मैले भने कविता विरह लहरी सिलोकमा छ 100 पेज, 100 पेज छ, 4 हारको 1 पेज।
ए
यो अघि भने कविता 12 पेज छ, 12 नम्बर छ, 4 हारको 1 नम्बर।
ल बुवा, एकदमै खुसी लाग्यो हजुरसँग भेट भयो।
एउटा
अनि त्यसपछि हाम्रो यहाँ बुवासँग भेटघाट भयो, हामीले सँगै फोटो पनि खिच्यौँ।
है
अनि त्यसपछि बुवाको एउटा किताब मैले लिने पनि भएँ। यो किताब लिएर म पढ्छु बुवा है।
हजुर।
ए मेरो छोरी हुनु बुवा नि।
नमस्कार, धेरै पढ्न आयो छोरी, भाग्यमानी
ल नानु जाऊ त्यहाँ 200 रुपियाँ मागिल्याऊ त मामुसँग। 200। ल खुसी लाग्यो बुवा, एकदम खुसी। हामीले त पिठो पनि लग्यौँ हजुरको।
फापरको पिठो यसै कत्रे कुद्रु गर्छु खान्छु। एक्लै बस्या 18 वर्ष भयो हजुर।
हजुर।
छोर बुढी खस्याइन 18 वर्ष भयो, मैले गाउँ छोडेँ नि 18 वर्ष। यसै गरेर लही भवनमा बसेको छु।
हुन्छ बुवा, एकदमै एकदमै खुसी लाग्यो हजुर, राम्रोसँग बस्नुहोस्।
हजुर।
अनि ल छोरी, यो पैसा बुवालाई देऊ त।
ल छोरी, पढ है। यस्ता ल छोरीहरूलाई हेर्नु, कतार छ 18-20 वटा।
हस्, हस्।
एउटाले 3 रुपियाँ सम्पत्ति।
हस्, हस् बुवा, हस्।
यस्ता छोरीहरूलाई त एकदम ज्ञान छ यो किताब।
हस्, हस्, नमस्कार।
हस्।
नमस्कार बुवा, नमस्कार हजुर, ल।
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 हस्, हस्।
म यो केही गर्न सकिन्छ हेर्छु है बुवा। ल, हस्, हस्, बाई बाई, ल।